साथीहरू, अब चाहिँ म काठमाडौँ ब्याक हुनलाई एकदम आतुर भएको छु। एकदम चिसो ठाउँमा बस्दा बस्दा होइन, कहिले तातो ठाउँमा पुग्छ भनेर चाहिँ एकदम आतुर आतुर भइसकेको छ। घरबाट निस्किएको पनि ठ्याक्कै अब त आज 2 महिना भइसकेछ। सो आमाहरू पनि एकदमै मेरो चिन्ता गरेर बस्नु भएको छ, काठमाडौँ कहिले आइपुग्छ भनेर, घर कहिले आइपुग्छ भनेर। किनभने हिमाल चढ्दाखेरि अब अलिकति रिस्क हुन्छ, उनीहरूलाई चाहिँ त्यो रिस्क लिन मन पराउँदैन होइन। जति मैले इच्छा गरेको छ बुवा आमालाई चाहिँ त्यो पटक्कै खुसी छैन। त्यही भएर मलाई पनि अब आमा बुवाको कुरा पनि सुन्नु पर्यो होइन। अनि चाहिँ अब आज चाहिँ फर्किनलाई चाहिँ लुक्ला एयरपोर्टमा पुगिसक्यो। हाम्रो फ्लाइट पनि एकदम एक्ज्याक्ट टाइममा भयो। एयरपोर्टमा धेरै बेर कुरेर बस्नु परेन। सो आनन्दले होइन, नहलाइकन, हावा पनि छैन, बादल पनि छैन। बादल भए पनि एकदम तल तल माथिबाट हेर्दाखेरि मजाले कपास जस्तो देखिने होइन, राम्रो दृश्य, एकदमै ब्युटिफुल, यस्तो दामी देखाएको छ यो, पुरै कपास जस्तो देखाएको छ। तर चाहिँ प्लेन उठ्ने जुन बाटोमा चाहिँ हावा पनि छैन, बादल पनि छैन, एकदम क्लियर, एकदम राम्रो थियो मौसम। सो त्यहाँ जति पनि प्लेनभित्र भएको यात्रुहरू सबै खुसी थिए। अनि म सही टाइममा घर पुगेँ। घर पुगेर चाहिँ आफ्नो 1-2 महिना नधोएको लुगाहरू होइन सबै सोहोर पटार गरेर मजाले धोएर लन्ड्री गरेर सबै सुकाएर गर्न भ्याइयो। मलाई सघाउने मान्छे कोही पनि थिएन। सो सबै काम म आफैले गरेँ। लुगाहरू टन्नै थियो नि त, धेरै अब 2 महिना लगाउने लुगा लिएर गएको छ होइन। अब बाटो हिँड्दाखेरि लुगा कति फोहोर हुन्छ, बाटो बाटोमा अलिअलि धोएर पखाल्यो भने पनि भनेको टाइममा सुक्दैन, अनि राम्रोसँग नसुकेपछि लाउनलाई पनि गाह्रो हुन्छ। सो बाक्लो बाक्लो लुगाहरू धोएको हुँदैन, पातलो पातलो लुगाहरू त अब धुँदै लाउँदै गरिरहेको हुन्छ, रेस्ट बसेको ठाउँतिर पखाल्न मिल्छ। अनि घरमा आएपछि आनन्द भयो। अनि लन्ड्री सबै गरेर मजाले एकचोटि यो मजाले ड्राई गर्नु पायो भने चाहिँ अनि आनन्द लाग्छ होइन। जसरी आफ्नो ज्यानलाई सट्ट नुहाइ धुवाइ गरेर बसेको जस्तै के लुगा सट्ट धोइसकेपछि यति आनन्द फिल हुन्छ। अब यो लुगा, यो ट्रेकिङको लुगा अब नेक्स्ट सिजन आउनेसम्म यसलाई चाहिँ प्याक गरेर राख्नुपर्छ क्या। त्यो भएर चाहिँ सबै भएभरको लुगा चाहिँ मजाले लन्ड्री गरेर चाहिँ यसरी मजाले सुकाएर एकदम ड्राई बनाएर चाहिँ प्याक गऱ्यो भने अर्को सिजन लाग्नेसम्म त्यो लुगा गनाउँदैन, फोहोर हुँदैन, आनन्दले लाउन सकिन्छ। घर पुग्दाखेरि आमा बुवा क्या खुसी हुनुभयो होइन। अनि त्यसपछि ल अब चाहिँ कपालहरू पनि लामो लामो भयो, म कपाल काट्छु भनेर बुवाले त्यसो भन्नुभयो। त्यसो भनेपछि चाहिँ म जाँदा कपाल काटेर छोटो बनाएर गएको थिएँ, आउँदाखेरि फेरि त्यत्तिकै लामो भएछ। कपाल पनि छिटो छिटो उम्रिने पलाउने लामो हुने गर्दो रहेछ। अनि फेरि मैले कपाललाई चट्ट काटिदिएँ। अनि हजमकोमा काट्न जानु मान्नुहुन्न कि, अनि सो मैले काटिदिनुपर्छ बुवालाई चाहिँ, मैले काटेको मन पराउँछ। अनि सट्ट काटेर सफा गरेर चिटिक्क भएर चाहिँ फ्रेस हुनुभयो होइन। अनि त्यसपछि उहाँ खुसी हुनुभयो। अनि त्यसपछि कपाल काट्दै धेरै गफहरू गरियो बुवा छोरीको, धेरै कुरा गफसफ गर्दै हिमालको बारेमा, ट्रेकिङको बारेमा धेरै कुरा क्वेसनहरू गरे मलाई। मैले पनि अब त्यही उत्तर दिँदै यस्तो भयो उस्तो भयो होइन भनेर सुनाएँ, हिमालको कुरा, ट्रेकिङको कुराहरू सुनाएँ। अनि उहाँले चाहिँ मलाई अबदेखि चाहिँ नेक्स्ट टाइमबाट हिमाल चढ्ने बन्द गर्नु भन्नुभयो।
ले
पापाको टाउको त छापङ्गी नै भयो, अब लामा जस्तै भयो।
अब लामा गर्ने।
अब हो यो आनन्द हुन्छ। अब यो माथि टोपी लाउँदा ठ्याक्क टोपी पनि अडिन्छ। अनि उहाँको सकेपछि फेरि मेरो मम्मीको चाहिँ अनि खुट्टाको नङहरू लामो लामो भएछ। उहाँले चाहिँ आफैले चाहिँ नङ काट्न सक्नुहुन्न कि, घोप्टेर काट्न सक्नुहुन्न, मोटो हुनुहुन्छ, पेट ठुलो हुन्छ। त्यो भएपछि चाहिँ घोप्टेर आफ्नो खुट्टा छुनै सक्नुहुन्न। त्यो भएर चाहिँ नङ काटिदिनुपर्छ, खुट्टा धोइदिनुपर्छ होइन। अनि त्यो भएर म गएकोदेखि अब उहाँले अलिअलि जति पखालेको पखाल्यो, तर अब मजाले मिची मिची होइन, मजाले नङसङ काटेर सफा गरेर त्यो गर्नु उहाँले सक्नुहुन्न। त्यो भइसकेपछि चाहिँ अनि
तेल दिङ ख्वा नयाँ।
对了。
ए ताइदे काम टुबर चाका तेल कुनी नुङसो ल यो नुङसो ल यो
你
रुमाल दिँदा तेल दिङ होला लामा।
来。
उहाँसँग पनि हिमालको र ट्रेकिङको बारे धेरै कुराहरू भयो। अनि उहाँले अबदेखि चाहिँ हिमाल चढ्न नजानु भनेर भन्नुभयो। ओके ल ठिक छ, म अबदेखि जाँदिनँ भनेर मैले नि आश्वासन दिएँ।
उयो टङ्ग लाग्यो त या। त्यति त गर्दैन।
ल साथीहरू, आजलाई मेरो भिडियो यति नै। जो कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यो भिडियोलाई पुरा हेरिसकेपछि एउटा लाइक चाहिँ पक्कै पनि छोडिदिनु होला। आजलाई bye bye, see you next video.